एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल 4ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न सुन्न तपाईले फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा कमल गाउँपालिका वडा नम्बर 4 ले भर्खरै प्रत्येक टोललाई मकै रोप्ने मेसिन वितरण गरेको छ। यो कार्यक्रममा केन्द्रित रहेर हामीले कार्यक्रमको पहिलो खण्ड निर्माण गरेका छौँ भने दोस्रो खण्डका लागि हामीले वडा सदस्य नवीन राईसँग आर्थिक वर्षका योजना तथा कार्यक्रम तिनको कार्यान्वयनको विषयमा केन्द्रित रहेर छोटो कुराकानी गरेका छौँ। आदरणीय श्रोतावृन्द, अब सुरुवाती विषयवस्तुमा प्रवेश गरौँ। कमल 4ले प्रत्येक टोललाई मकै रोप्ने मेसिन वितरण गरेको छ। अघिल्लो वर्ष पनि मकै रोप्ने मेसिन वितरण गरिएको थियो। त्यो प्रभावकारी बनेपछि माग पनि टोल स्तरबाट भएपछि यसपालि पनि यो कार्यक्रम समेटिएको थियो। छोटो छरितो रूपमा कार्यक्रम सञ्चालन गरी वडाका सम्पूर्ण टोल विकास संस्थालाई एक एकवटा मेसिन वितरण गरिएको हो। कार्यक्रमको सञ्चालन वडा नम्बर 4 का वडा सचिव परशुराम तिमसिनाले गर्नुभएको थियो। सटिक रूपमा उहाँले कार्यक्रम सञ्चालन गर्नुभयो भने वडा अध्यक्षज्यूले टोल विकास संस्थाहरूलाई मेसिनको सदुपयोग गर्दै कृषि क्षेत्रमा प्रगति गर्नका निमित्त शुभकामना प्रदान गर्नुभयो। मकै रोप्ने मेसिन लिन आउनुभएका टोल विकास संस्थाका प्रतिनिधिलाई वडा अध्यक्षज्यूले गर्नुभएको सम्बोधन संक्षेपमा।
हामीले चाहिँ कृषकहरूको लागि चाहिँ नियमित केही न केही दिनुपर्छ र बाँड्नुपर्छ र जो उत्कृष्ट हुन्छ उहाँहरूलाई पुरस्कारको पनि व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हामीले सोच यसपालिदेखि मात्रै राखेका छौँ। र अहिले चाहिँ हामीले योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ मकै रोप्ने मेसिन भनेर यो खालको नभएर अर्कै खालको राख्नुपर्छ होला भन्ने थियो। हामीलाई पनि सबै यो कुरो ज्ञान थिएन, प्रविधि नयाँ नयाँ विकास भएर आइरहेको थियो रहेछ। अनि त्यस पछाडि हामीले त्यो यो खालको बाँड्नको लागि चाहिँ त्यो पहिलाको पैसाले पर्याप्त नभएन र छलफल गरियो, अलिक टाइम पनि ढिलो भयो र छलफल गर्दा चाहिँ यो नयाँ प्रविधि आएको सजिलो र छिटो रोप्ने, छिटो फुर्ती मान्छे तागत छ भने लगभग एक घन्टामा झन्डै झन्डै 2-3 कट्ठा जग्गाभन्दा धेरै रोप्दो रहेछ। अनि त्यसले गर्दाखेरि यो जति छिटो हिँड्न सक्यो त्यति छिटो यसले काम गर्ने भएर यो चाहिँ एकदम सरल र छिटो, श्रमको पनि बचत हुने र लाइनमा पनि एकदम बराबर, कोही चाहिँ अब 1 फुट 1.5 फुट नभइकन यसले जति छिटो झार्ने हो ठ्याक्क ठ्याक्क आफ्नो ठाउँमा लगाउने हुनाले एकदमै सरल र छिटो प्रविधि रहेछ भन्ने खालको महसुस गरेर हामीले चाहिँ अब बढी हामी मकै नै खेतीमा लाग्छौँ, अब धान खेती कम छ, अब अहिले पछि बर्खे खेती चाहिँ र यो बाँड्नुपर्छ भन्ने उद्देश्यका साथ र यो चाहिँ टोल विकास संस्था मार्फतले नै सञ्चालन गर्ने कार्यक्रम हो र उहाँहरूले चाहिँ दिँदाखेरि र कति उसले प्रयोग गर्छ त्यस पछाडि ल्याएर एकै ठाउँमा जहाँ लगो त्यहीँ छोड्ने होइन, जसको घरमा राख्ने भन्ने टोल विकासले निर्णय गर्छ त्यसमा चाहिँ आफ्नो काम सकेर यसलाई सरसफाइ गरेर चट्ट राख्नुभयो भने यो धेरै टिकाउ हुन्छ। र यो तपाईँ हामीले चाहिँ प्रयोग गरिसकेपछि त्यत्तिकै यो त धुलामा काम गर्ने हेर्नुहोस्, त्यत्तिकै धुलैसँग हामी राख्यौँ भने चाहिँ यो भोलिपर्सि यसको मुखहरू नउग्रिने, खिया लाग्ने, त्यस कारणले यसले चाहिँ काम नगर्ने हुन्छ। र यो जुन उद्देश्यका साथ हामीले यो प्राप्त गरेका छौँ र हामीले वितरण गरेका छौँ यसको भोलि फलदायी हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ एकदम सुरक्षित तरिकाले प्रयोग गर्ने, प्रयोग गरिसके जसले प्रयोग गर्ने यो मेरो हो भन्ने उद्देश्यका साथ यसलाई सरसफाइ गरेर जुन ठाउँमा तोकिएको छ तपाईँहरूले टोल विकासले एउटा निश्चित ठाउँ तोक्छ, पक्का पनि छ, चलाउँदै हुनुहुन्छ होला, त्यो ठाउँमै ल्याएर जम्मा गर्ने भन्ने खालको चाहिँ तपाईँहरूले नीति बनाउनु भयो भने चाहिँ यो चाहिँ तपाईँ हामीलाई धेरै समयसम्म टिक्छ भन्ने कुरा राख्दै यो चाहिँ सुरक्षित होस् भन्ने चाहन्छु। धन्यवाद।
कार्यक्रम सकिएपछि हामीले एक टोल विकास संस्थाका प्रतिनिधिसँग यो विषयमा प्रतिक्रिया लिने जमर्को गर्यौं। हामीले सीतापुरी टोल विकास संस्थाका अध्यक्ष रूपनारायण दाहालसँग छोटो कुराकानी गर्यौं। प्रस्तुत छ उक्त कुराकानी।
मेरो चाहिँ रूपनारायण दाहाल, कमल गाउँपालिका वार्ड नम्बर 4। म चाहिँ सीतापुरी टोल विकास संस्थाको अध्यक्ष।
ए, जस्तै आज यो उपकरण लिन आउनुभयो, प्राप्त गर्नुभयो, के छ यस अघि पनि यो मेसिनहरू प्रयोग गर्नुभएको थियो टोल विकास क्षेत्रमा?
हामीले योभन्दा अगाडि गरेका थियौँ न, अरू अरू टोल विकास संस्थाले चाहिँ अगाडि सालैदेखि पाउनुभएको थियो। हाम्रो सीतापुरी टोल विकास संस्थाले चाहिँ पाएको थिएन। अब हाम्रो चाहिँ उत्तरी खण्डमा चाहिँ अलिकति जग्गा जमिन थोरै थोरै भएकाले दक्षिण खण्डमा चाहिँ अघिल्लो साल धेरै किसानहरूले पाए यो उपकरण, अनि हामीले पाएको थिएन, थोरैलाई पनि सुविधा हुनुपर्छ भनेर हामीले भनेपछि माग गरेपछि यसपालिदेखि हामीले पाएछौँ। दुईवटा हाम्रो सीतापुरी टोल विकास संस्थालाई पनि परेछ।
अब यो जस्तै एउटा प्राप्त गर्नुभयो, अब धेरै ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ, यसलाई प्रयोग चाहिँ अब कसरी गर्नुहुन्छ?
अब हामी चाहिँ हाम्रो टोल विकास संस्थाको एउटा समिति छँदैछ। अब हामी चाहिँ यो लिएर म स्वयं आफै बुझ्न आएको छु, अध्यक्ष नै लान्छौँ, हामी बैठक बस्छौँ, मिटिङ बस्छौँ, अनि यसलाई चाहिँ कसरी प्रयोजन गर्ने, यसबाट चाहिँ सुविधा चाहिँ कसरी आदान प्रदान गर्ने अथवा किसानहरूलाई कसरी चाहिँ यसलाई अझ सुविधा सम्पन्न सहुलियत बनाउने, कसरी टाइम मिलाउने, यसलाई युज कसरी गर्ने भनेर चाहिँ हामी एक किसिमको छलफल गरेर हामी युज गर्छौँ।
अब यसले के भन्नुभएको छ, यसले कतिमा कसरी प्रयोग गर्न सकिने रहेछ भनेर जानकारी दिनुभएको छ?
खासै त्यो जानकारी दिइहाल्नु भएको छैन। अब अहिले मोटामोटी बाहिर सुनेअनुसार हल्काफुल्का चाहिँ भन्नुभयो, तैपनि अब अरू अगाडि अगाडि गरेका साथीभाइहरूसँग सोध्छौँ, तैपनि अहिले हामी अझै परामर्श गरेर युज गर्ने सबै कुराहरू हामी बुझेर जान्छौँ।
हुन्छ, राम्रो प्रयोग गर्नुहोला, उन्नत उत्पादनका निमित्त यसको प्रयोग सफल होस्, यहाँलाई शुभकामना छ।
हस्, अब आउँदो सालमा यस्ता यस्ता कार्यक्रमहरू चाहिँ कमल गाउँपालिका लगायत 4 नम्बर वार्डले आफ्ना वार्डका किसानहरूलाई चाहिँ लक्षित गरेर धेरै धेरै सुविधाहरू ल्याओस्, धेरै धेरै योजनाहरू ल्याओस्, किसानहरूलाई चाहिँ थोरै श्रमबाट चाहिँ धेरै उत्पादन हुने खालका चाहिँ यन्त्रहरू चाहिँ भित्र्याओस् भन्ने हामी कमल गाउँपालिका लगायत सीतापुरी टोल विकास संस्था वार्ड नम्बर 4 यहाँहरूलाई चाहिँ एकदम हामी शुभकामना साथ चाहिँ हामी यहाँहरूप्रति चाहिँ आशावादी हुन्छौँ।
टोल विकास संस्थाका प्रतिनिधिसँग कुराकानी गरिसकेपछि हामीले वडा सदस्य जमुना पोखरेल खतिवडासँग यो कार्यक्रमको विषयमा केन्द्रित रहेर छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। कसरी क्षेत्रवाइज कति मेसिन हामीले वितरण गरेका हौँ?
हामीले आज मेसिन चाहिँ जम्मा 17वटा खरिद गरेका हौँ। पोहोर 8वटा वितरण गरेका थियौँ। 13वटा टोललाई भन्दा अब बजेटले पुगेन होइन, नपुगेपछि 8वटा टोल विकासलाई कृषि चाहिँ कहाँ बढी गरिन्छ त, बजार एरियामा त त्यत्रो गर्नुहुन्न कृषिलाई भनेर हामीले चाहिँ अलिक कृषिलाई वितरण कृषि क्षेत्र धेरै गर्नेपट्टि हेरेर 8वटा टोल विकासलाई गरेका थियौँ। र त्यहाँदेखि फेरि अर्को थप यसपालि गर्दा पोहोरको बजेटमा 8वटा गऱ्यो, अहिलेको बजेटमा 17वटा खरिद गरेर ल्यायौँ र पोहोर दिएकोलाई एउटा थप गरेर 2टा बनायौँ, पोहोर नपाउनेहरूलाई 2टा एकैचोटि 2टा एउटा टोल विकासले पाउनुभयो होइन।
अब जस्तै अघिल्लो वर्षमा गरिएको कार्यक्रम केही प्रभावकारी नै देखियो, त्यही भएरै यो कार्यक्रम यसपालि गरिएको होला होइन?
एकदम प्रभावकारी। मेरो टोल विकास भनेको दिपज्योति टोल विकास हो। मेरो दिपज्योति टोल विकासको अध्यक्षको घर र मेरो चाहिँ सँगै, उहाँहरूले अन्त लानु भएन मेसिन, मेरोमा राख्नुभयो, मै परिचालन गरिरहेको छु। बिहान पनि यो खोल्ने यो लाउने यसो गर्ने भनेर गरेर उहाँहरूलाई सिकाइदिएर म दिएर हिँड्छु। आनन्दमय सबैलाई तछाड मछाड छ मेसिनमा। त्यति नभएर हाम्रो अध्यक्षज्यूको टोल विकासमा पनि 2 घरले लानुभयो हाम्रो मेसिन होइन, हिजो र अस्ति लानुभयो। एकदम राम्रो प्रभावकारी भएर नै हामीले फेरि थप पनि गऱ्यौँ, एउटाले नपुगेर दुईवटा बनाइदियौँ।
जस्तै यो मेसिनको उपयोगिता के रहेछ, यसले कस्तो परिणाम दियो, यसको बारेमा अलिकति बताइदिनु न।
हजुर, उपयोगिता त अब जति साधन स्रोत भयो त्यति मान्छेलाई सुख चाहियो होइन। अब उहिले हलोले रोपेर कोदालोले रोपेर नि हुन्थ्यो भने जमाना अनुसार चल्दा मेसिन आयो भनेपछि अब 100 घन्टाको 100 तिर्न कुन ठुलो र एक घन्टामा लगभग 5-6 कट्ठा माटो रोपिँदो रहेछ। अब अरू साथी चाहिएन, समय सदुपयोग भयो होइन। 5 कट्ठा माटो रोप्नलाई दुईजनालाई दिनभरिमा नि सक्नुहुन्न थियो भने मेसिनले त एक घन्टामा रोपिदियो नि त। त्यो रोपेको कारणले चाहिँ एकदम उपयोगी, एकदम सबै खुसी, कृषकहरू एकदम खुसी, समय बचत भयो।
100 भनेको चाहिँ त्यो मेसिन चलाउने।
घन्टा भाडा बिग्रिँदा ओर्दा बनाउनु पर्यो नि त होइन। त्यो भएकोले एक एक सय हाम्रो टोल विकासले, अरू टोल विकासले कसो गर्नुभएको छ थाहा छैन। त्यो चाहिँ एकदम चलायमान भएर काम चाहिँ मेसिनबाट साह्रै खुसी भएर गर्नुभएको छ।
अब जस्तो यसपालि जुन वितरण गर्नुभयो यसको प्रयोगको विधि पनि सिकाइन्छ उहाँहरूलाई?
सिकाइन्छ।
सबैलाई नै सिकाएर प्रदान गर्नुभएको छ कि के छ?
यहाँ सिक्न जान्नेहरू हतार नभइकन कताबाट कसो गरौँ भन्नेहरूलाई चाहिँ खोलेर ओरेर देखाएर, सानो दाना छ भने यो लगाउने, ठुलो दाना छ भने यो लगाउने भनेर देखाएर सिकाएर जति हतारमा हुनुहुन्न थियो, जति सिक्न इच्छुक हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सिकेरै जानुभयो। नभए फोन गरेर पनि सोधिरह नै राख्नुहुन्छ, कसो गरौँ के गरौँ भनेर बुझ्नु नै हुँदैछ।
अब मकै खेती त वडामा प्रशस्तै हुन्छ नै होइन?
हुन्छ, अहिले पुरा सिजन छ।
अब त्यही कुरालाई आधार मानेर पनि यो वितरण गरिएको हो वडाले। यो जस्तै मेसिन खरिद गरियो, अब थुप्रैवटा मेसिन प्रदान गर्नुभयो, बजेट पनि राम्रै व्यवस्थापन गर्नुभएको थियो होला। कति बजेट व्यवस्थापन गरेर यो कार्यक्रम सञ्चालन गरियो यसपालि?
यसपालिको बजेट चाहिँ हाम्रो 2,88,000 हो।
अब यो मेसिन लानुभयो, यो प्रयोग चाहिँ त्यो टोलका जसले प्रयोग गर्नुहुन्छ उहाँहरूले प्रयोग गर्न पाउने हुनुभयो, एक ठाउँमा राखिने भयो।
अब त्यो टोल विकासको नियम हुन्छ होइन, आफ्नो आफ्नो टोल विकास कसरी चलायमान भएको छ भनेर। हाम्रो चाहिँ टोल विकासकै मातहतमा चलिरहेछ। अब अरू टोल विकासले चाहिँ कुन आधारले गर्नुहुन्छ त्यो चाहिँ अब बुझ्नै पर्छ। फेरि पनि अब पोहोर चाहिँ 8वटा दिएको थियो टोल विकासले भने अनुसार चलेको छ। अब अहिले चाहिँ पुरै 13वटालाई दिएको छौँ। अब हामीले पनि यो अलिक पछाडि अनुगमनमा जाँदा मात्रै थाहा हुन्छ कसरी चलाउनुहुन्छ।
सबै टोल विकासलाई एउटा एउटा यसपालि प्रदान गरिया हो।
यसपालि सबैलाई एउटा एउटा, पोहोर आठवटालाई एउटा एउटा थियो, गर्दा अहिले चाहिँ दुई दुईवटा भयो।
कृषिका कार्यक्रमहरू यसपालि अरू पनि समेट्नु भएको छ कि यही कार्यक्रम हो कि के कस्ता कार्यक्रम छन्?
यही मात्रै, यही छ, यही मात्रै हो, अरू छैन।
विगतका वर्षहरूमा चाहिँ वडाले कस्ता कार्यक्रम कृषिका ल्याएको थियो?
योभन्दा अगाडि हामीले टनेल ल्याएको थियौँ अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष पनि टनेल ल्याएको थियौँ। अनि एक घर एक करेसा बारी भनेर बिउ बिजन वितरण गरिएको थियो। पोहोरको अघिल्लो वर्ष पनि बिउ बिजनै वितरण गरेको थियो। अनि पोहोर थोरै 8वटा भए पनि मकै रोप्ने मेसिनै खरिद गरेको थियौँ। अहिले चाहिँ 13वटा टोललाई दुई दुईवटाको दरले पुर्यायौँ, अघिल्लो सालको र अहिलेको गरेर।
कृषकहरूसम्म पुग्दै गर्दा, कृषकहरूका लागि कृषिका लागि कार्यक्रम ल्याउँदै गर्दाखेरि यी कार्यक्रमहरू कतिको प्रभावकारी भइराखेका छन् भन्ने लागेको छ तपाईँलाई?
सबै खुसी हर्षितै हुनुहुन्छ। उहाँहरूको माग अनुसारै योजना लिन जाँदाखेरि यो दिनु ऊ दिनु भनेर उहाँहरूको सल्लाह अनुसारै हामीले ल्याएर गरेका छौँ। खुसी नै हुनुहुन्छ, प्रभावकारी नै छ।
त्यो टनेल वितरणका कार्यक्रमले भनौँ न सब्जी खेतीमा केही प्रभाव पार्यो?
अब त्यत्रो धेरै धेरै त होइन, एउटा एउटाले के र आफूलाई आफ्नो लागि अर्ग्यानिक खाना पाउनु भएको छ। एउटा टनेलमा के बेचबिखन त कति नै हुन्छ।
आफूले चाहिँ खेती गर्नु भएको छ,
गरेर खानुभएको छ, अर्ग्यानिक खानुभएको छ सबैले। पाए लाउने जतिले लाने जतिले चाहिँ राम्रोसँग गर्नुभएको छ।
कार्यक्रम प्रभावकारी नै भएको देखिएको छ।
देखिएको छ।
हुन्छ सदस्यज्यू, आफ्ना कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
आदरणीय श्रोतावृन्द, कमल चारका वडा सदस्य जमुना पोखरेल खतिवड़ासँग गरिएको यो कुराकानीपछि कार्यक्रममा छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि हामीले वडा सदस्य नवीन राईसँग वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। अहिलेलाई छोटो विश्राम।
प्रत्येक वर्ष जाडो याममा शीतलहर तथा चिसोका कारण जनजीवन प्रभावित हुने गरेको छ। त्यसैले चिसोबाट बच्न निम्न उपायहरू अपनाउनु हुन सबैमा अनुरोध छ।
चिसोबाट बच्न पुरा शरीर ढाक्ने बाक्लो न्यानो लुगा लगाउने गरौं। धुम्रपान तथा मद्यपानको सेवन नगरौं। कोठा न्यानो पारौं तर पर्याप्त हावा ओहोर दोहोर हुने व्यवस्था मिलाउँ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला तथा दीर्घ रोगीहरूलाई चिसोबाट बचाऊ। आमाको दुध खाने बच्चाहरूलाई नियमित रूपमा स्तनपान गराउँ। तातो तथा पोसिलो झोल पदार्थ प्रशस्त सेवन गरौं। स्वास्थ्य सम्बन्धी कुनै समस्या आएमा, ज्वरो आएमा, झाडा पखाला लागेमा, दम बढेमा, खोकी लागेमा, घ्यार घ्यार भएमा, श्वास फेर्न कठिनाई भएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौं। छरछिमेकी कोही बिरामी परेमा नजिकैको स्वास्थ्य संस्थामा खबर गरौं र यथाशक्य चाँडो आवश्यक उपचारको लागि लैजाउँ। सुत्ने कोठामा आगो, मकल, कोइला बाली झ्यालडोका बन्द गरेर नसुतौं। त्यसो गरेमा श्वास फेर्न कठिनाई भई निसासिएर मृत्यु समेत हुन सक्छ। आगो बालेको ठाउँमा बच्चाहरूलाई एक्लै नछोडौं। स्वास्थ्य कार्यालय झापाद्वारा जनहितमा जारी सन्देश।
आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले कमल 4ले प्रत्येक टोलमा मकै रोप्ने मेसिन वितरण गरेको सन्दर्भमा केन्द्रित रहेर केही सामग्रीहरू प्रसारण गर्यौं। कार्यक्रमका लागि अब भने हामीले वडा सदस्य नवीन राईसँग वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। हामीसँग कमल 4का वडा सदस्य नवीन राई हुनुहुन्छ। सदस्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आनन्दै हुनुहुन्छ?
एकदम।
आज अलिकति योजना कार्यान्वयनको अवस्थाको विषयमा कुरा गरौँ न। हाम्रा योजनाहरू कार्यान्वयनको प्रक्रिया कता पुगेका छन्?
योजनाहरूको सन्दर्भमा हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 4 मा जुन हाम्रो आर्थिक वर्ष 81-82 को वडा सिलिङ बजेट मार्फत हामीले अब विभिन्न ठाउँमा विभिन्न शीर्षक मुताबिक चाहिँ आवश्यकताको आधारमा हामीले सिलिङ बजेट चाहिँ मार्फत हामीले विनियोजित गरेका छौँ रकमहरू। त्यसमध्येमा धेरै हामीले जम्मा पूर्वाधार मध्येमा वडाको लगभग लगभग तपाईँको 15-20 ठाउँ जति अन्दाजी त्यति जति चाहिँ हामीले विनियोजित गरेका छौँ। त्यो ठाउँमा चाहिँ हामीले आवश्यकताको हिसाबमा चाहिँ वडा सिलिङ बजेटबाट हामीले बजेट विनियोजित गरेका छौँ वडा समितिले।
जस्तै अब समिति गठनका कुरा होलान् अथवा टेन्डर प्रक्रियामा जाने कुराहरू होलान्, होइन? समिति गठनका कुराहरू चाहिँ हामी के गर्दैछौँ,
यो मङ्सिर हामीले 1 गतेदेखि 10 गतेसम्ममा समिति गठन सबै ठाउँमा गरिसक्नुपर्छ।
म यो कार्यक्रममा छु, एकछिन पछाडि फोन गरौँ न ल।
त्यो अगावै पनि हामीले केही ठाउँमा गरिदियौँ समय सापेक्ष मिलाएर। विभिन्न ठाउँमा धेरै ठाउँ भएको कारणले गर्दा हामीले अब समय मिलाएर समय अनुकूलताको आधारमा हेरी हामीले विभिन्न मठ मन्दिरहरूमा काहीँ तपाईँको कुलेसो विभिन्न तपाईँको पार्टी पौवाहरूमा निर्माणाधीन अवस्थामा रहेकोमा बजेट विनियोजित भएको ठाउँहरूमा चाहिँ हामीले अहिले गरिरहेको समितिहरू बनाउने कार्यहरू भइरहेछ।
कहिलेसम्ममा सक्छौँ समिति गठन, अनि समयमा काम सम्पन्न गर्ने दिशामा चाहिँ हाम्रो सोच के छ?
यो कुरोमा चाहिँ तपाईँको सान्दर्भिक हो। अब हामीले समयमा समिति बनाउने कुरोमा यो ठिकै पनि हो प्रश्नमा समिति समयमा बनाएर पनि तपाईँको त्यो काम चाहिँ चलायमान गर्नका लागि भनेको सबैभन्दा ठुलो कुरो तपाईँको त्यहाँ हामीले पाउनु मेटलहरू मालहरू चाहिँ तपाईँको उपलब्ध हुन सक्नु पर्यो। अब त्यो चाहिँ तपाईँको प्रथम कुरो त अब खोला खोल्नु पर्यो। अब खोलाहरू हाम्रो एरियामा हाम्रो तपाईँको पालिका एरियामा नभएको कारणले गर्दा हाम्रो त डिफिकल्ट हुन्छ। त्यो तपाईँ समिति बनाएर त समितिको औचित्य पनि हुँदैन तपाईँको। अब 2 महिना 3 महिना समिति अगाडि 4 महिना अगाडि बनाएर त समितिले के काम गर्यो त भनिसकेपछि हामीले चाहिँ समिति ठिक टाइममा बनाउने, समयमा पठाउने, समयमा सम्झौता गर्ने काम सुरु गरिहाल्ने। त्यही भएर हामीले अहिले टाइमिङ तपाईँको समिति गठन प्रक्रियामा लागिरहेछौँ।
अब अन्य प्रक्रियाहरू चाहिँ के छन्? पालिका सङ्घका पालिकाका योजनाहरू पनि होलान्, तिनको प्रक्रियाको सन्दर्भमा चाहिँ वडाको भूमिका के हुन्छ?
पालिकाले पनि हाम्रो वडामा केही ठाउँमा विकासको पूर्वाधार हुँदै नै पूर्वाधारमा यो बजेटहरू विनियोजित गर्नुभएको छ पालिकाले पनि। र कतिपय ठाउँमा पालिका र वडाको साझेदारी अन्तर्गत पनि भएको छ। तर त्यत्रो ठुलो हिसाबले चाहिँ पालिकाले हाम्रो वडामा लगाउनु भएको छैन।
र त्यसमा हामीले उहाँहरूले जुन लगाउनु भएको ठाउँमा पनि हामी समिति बनाउने चाहिँ हामी वडाले नै हो। समिति बनाएर त्यसमा कार्यान्वयनको लागि र हामीले रेखदेखको लागि गर्ने सम्पूर्ण वडाले वडा मार्फत नै तपाईँको हेरेर वडा समितिले नै चाहिँ तपाईँको अनुगमन गरेर समितिले पास गरेर बनाएपछि मात्रै पालिकाको अनुगमन समिति आएर कार्यान्वयनमा आउँछ। के हो त, बनियो बनिएन त के हो त भन्ने विषयमा।
पालिका मार्फत आएका योजनाहरूको अनुगमनको हिसाबमा चाहिँ वडाबाट पनि हामी अनुगमन गर्छौँ।
हजुर, अब जस्तै हाम्रो वडामा अब माथि एकता चोकदेखि उता दक्षिण बेल्टमा तपाईँको पिचको लागि पनि अहिले बजेट विनियोजित भएको छ। अब त्यो पिचको लागि ठेक्का हाल्ने काम भनेको सम्पूर्ण पालिकाले नै हाल्नुहुन्छ। तर त्यसमा रेखदेखको हिसाबमा हेर्ने काम कस्तो क्वालिटीको हुँदैछ त, त्यो क्वालिटी चाहिँ ठिक छ छैन त भन्नुको लागि हामी वडाले पनि र हाम्रो वडा अध्यक्षज्यू पनि त्यसमा जानुहुन्छ र हाम्रो हामी समिति पनि त्यसमा हाम्रो वडाको जनप्रतिनिधि साथीहरू, अब हाम्रो तपाईँको प्राविधिक लगायत हामी पनि गएर तपाईँको त्यो काम सुचारू भइरहेको अवस्थामा पिचको अन्तिम अवस्था पिच हुँदै गरेको समयमा कागजपत्रे अवस्थाको काम सुरु भएको अवस्था पनि हामी हेर्ने जाने गर्छौँ। त्यसपछि त्यो भइसकेपछि भनेको चाहिँ वडाको एउटा वडाको नेतृत्वबाट चाहिँ एकजनाले चाहिँ त्यसमा सही गरिदिइसकेपछि सम्पूर्ण त्यसमा हेर्ने भनेको पालिकाले नै हो पिचको हिसाबमा चाहिँ। र अन्य साधारण कामहरूको विषयमा चाहिँ अब पालिकाले लगाए पनि वडाबाट पनि पास गरेर जानुपर्ने हुन्छ, समितिले पास गर्नुपर्छ अनुगमन गरेर।
अब यो योजनाको विषयमा छोटो कुराकानी गऱ्यौँ, सँगसँगै एउटा विषय जोड्न मन लाग्यो, यो स्वास्थ्य बिमाको कार्यक्रम। स्वास्थ्य बिमाको कार्यक्रम वडा नम्बर 4 मा यसपालि के कस्तो व्यवस्था गरिएको छ, के छ यसको जानकारी गराइदिनु।
यो स्वास्थ्य बिमा हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 4 को हाम्रो जम्मा 13 टोल विकास छ। हाम्रो वार्डमा जनघनत्वको हिसाबले कमी भए पनि अहिले जम्मा हामी 2150 घरधुरीको सङ्ख्या पुगेको छौँ कमल गाउँपालिका 4 नम्बरमा एराउन्ड। अब त्यसको हिसाबमा चाहिँ हाम्रोमा 13 टोल विकासमा हामीले 13वटा टोल विकासमा विपन्न परिवारलाई चाहिँ स्वास्थ्य बिमाको व्यवस्थापन हामीले गर्नुपर्छ भनेर हाम्रो वडा समितिले हाम्रो वडा अध्यक्ष चन्द्र प्रसाद भट्टराईज्यूको हामी जुन उहाँको टिममा हामी छौँ वडा सदस्यहरू, हामी सबै बसेर हाम्रो जम्मा हामीले 2,45,000 रुपियाँ चाहिँ हामीले विनियोजित गरेका थियौँ विपन्न परिवारलाई स्वास्थ्य बिमा गर्नुपर्छ भनेर। त्यसबाट हामीले प्रत्येक 13 टोललाई चाहिँ तपाईँको बजेट त्यही बजेटले भ्याउने हिसाबले चाहिँ हामीले कति कति दिँदा पुग्छ भन्ने हिसाबले हिसाब गरेर त्यही किसिमले हामी स्वास्थ्य बिमाको लागि 13 टोल विकासलाई दिइसकेका छौँ। यो नाम टिपेर तपाईँले दिनुहोस् विपन्न परिवार। यदि तपाईँहरूको पछि फेल खाएर तपाईँहरूले गरेको काम कार्यहरू ठिक छैन भने हामी फेरि दोहोऱ्याएर हामी वडाबाट जनप्रतिनिधि आउँछौँ अनि हामी त्यसको लागि चाहिँ अगाडि बढाउँछौँ प्रक्रिया भनेर हामीले भनेका छौँ।
वडा र पालिकाको गरी वडावासी कतिको बिमामा हाम्रो कार्यक्रम यसपालि सञ्चालन हुन्छ, कति घरधुरीलाई समेट्न सक्ने अवस्था रहन्छ?
पालिकाले भन्दा हामीले वडाले बेसी गरेका छौँ। जम्मा तपाईँको पालिकाको त 48 मात्रै छ, हाम्रो 70 छ। त्यसमा हामीले हिसाब गरेर मिलाएर चाहिँ हामीले टोल विकासलाई दिएको छौँ। पालिकाबाट चाहिँ अब सबै वडामा उहाँहरूले पुर्याउनु पर्ने भएको कारणले गर्दा पनि उहाँबाट अलिकति कमी नै हुन्छ। त्यसमा हामीले थप गरेर दिनुपर्छ भन्ने भएर हामीले वडा सिलिङ बजेटबाट पनि विनियोजित गरेर संयुक्त रूपमा विभाजन गरेका छौँ।
यो तत्कालै कार्यान्वयनमा आउने गरी हुन्छ? कहिलेदेखि कार्यान्वयनमा आउँछ यो बिमा गरिएको कुरा चाहिँ?
अब यो बिमा चाहिँ योभन्दा अगाडि गरेको पनि, योभन्दा आर्थिक वर्ष अगाडि नै गरेको कुराहरूमा पनि उहाँहरूको अहिलेसम्म चलिरहन्छ यो मङ्सिरभरि। अब यो मङ्सिरमा गरेको चाहिँ उहाँहरूको फेरि लगभग उहाँहरूको यो मङ्सिर 15 भन्दा यतै गऱ्यो भनेदेखि माघ 15 देखि उता सुचारू हुन्छ। अलिकति ढिलो भने चाहिँ फागुनैदेखि मात्रै उहाँहरूको सुचारू हुन्छ।
कस्तो खालको घर परिवारलाई समेटिन्छ? उहाँहरूले तपाईँको कुरा सुन्नुभयो भने यसो चासो राख्ने, अलिक आर्थिक अवस्था कमजोर भएका घर परिवार हुन सक्छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
यो वास्तवमा यो आर्थिक अवस्था विपन्न परिवारलाई भन्दा त तपाईँको यहाँ त 3 बिघा जग्गा हुनेले पनि गर्नुपर्छ भन्छ। हेर्नुहोस्, लाउरेहरूले पनि मेरो पनि बिमा गरिदिनुपर्छ भन्नुहुन्छ। त्यो घरमा तपाईँको जागिर अधिकृत छ भने पनि मलाई स्वास्थ्य बिमा गरिदिनु पर्यो भन्नुहुन्छ उहाँहरू भन्न चाहिँ। तर के छ भने मेन कुरो चाहिँ हामीले फोकस गरेको कुरो, हामी जनप्रतिनिधिले फोकस गरेर लागेको कुरा चाहिँ के छ भन्नुहोस् त्यसमा कुनै पनि घर परिवार भर्सक तपाईँको कोही एकल महिलाहरू छन्, उसले कमाइ गर्न सक्दैन, आर्थिक अवस्था चाहिँ तपाईँको अर्काको जनमन गरेर खाने अवस्था छ भने त्यस्ता व्यक्तिहरूलाई प्राथमिकताको हिसाबमा दिनुपर्छ भनेर हामीले टोल विकासलाई भनेका छौँ। तर टोल विकासले त्यही हेर्नुहोस्, अझ तपाईँको टोल विकासलाई तपाईँको त्यो काम दिँदाखेरि प्रभावकारी हुन्छ भनेर हामीले टोल विकासलाई दिने गरेका छौँ। तर कतिपय कुराहरूमा चाहिँ तपाईँको हामी हेर्दै जाँदाखेरि जमिनदारहरूले पनि तपाईँको गरेको देखेपछि हामीले त्यो कामलाई चाहिँ हुँदैन भनेर तपाईँको कटाउने प्रोसेसमा जानुपर्ने हुन्छ। यहाँ त तपाईँको 2150 घरधुरीमा 2150 घरधुरी तपाईँको चाहिँ के अरे हामी विपन्न छौँ भन्छ नि भन्नको लागि त, तर त्यो प्राथमिकता आधारमा दिनुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी त्यो आधारले हामी अगाडि बढेका छौँ।
जो विपन्न हुनुहुन्छ, अप्ठ्यारो अवस्था छ, उहाँहरूले चाहिँ कम्तीमा टोल विकास संस्थामा सम्पर्क राख्न सक्नुभयो।
हजुर, टोल विकास संस्थाले चाहिँ मिटिङ राखेर उहाँहरूले चाहिँ त्यो कुन कुन कस्तो कस्तो व्यक्तिलाई दिनुपर्छ भन्ने कुरो उहाँहरूले छान्नुहुन्छ, त्यसपछि हामीलाई दिनुहुन्छ अनि हामी त्यसको मनन गर्छौँ। यो मान्छे ठिक छैन भन्दा हामीलाई टोलको त कतिपय त तपाईँको हाम्रो वार्डको त सबै मान्छेहरू हामीलाई चिनजान छ, त्यस कारण त्यो मान्छेहरूको विषयमा हामी मूल्याङ्कन गर्छौँ, ठिक मान्छेले टोल विकासले छानो छैन त भनिसकेपछि यदि बेठिक छ भने यो तपाईँले बेठिक गरेको छ, यो मान्छेको विषयमा अर्को विपन्न परिवारको दिनुहोस् या फलानाको किन लाउनु भने यस्तो विपन्न परिवारको भनेर हामी भन्ने गरेका छौँ। र अब कतिपय अपाङ्गताको हिसाबमा चाहिँ अपाङ्ग जस्तै रातो कार्ड पाउनु हुनेको त स्वतः तपाईँको भइहाल्यो, एकजनाको व्यक्तिको रातो कार्ड पाउने त त्यो घरको व्यक्तिको 5जना बिमा पाउनुहुन्छ स्वतः तपाईँको एकजना व्यक्तिले पाएको हिसाबमा रातो कार्ड। अब ख वर्गको भन्छ, ख वर्गको पाउने हिसाबको चाहिँ उहाँ चाहिँ 5जना गर्दाखेरि 3600 पर्थ्यो भने अहिले चाहिँ उहाँहरूले चाहिँ 1800मा नै हुन्छ उहाँहरूको चाहिँ। तर उहाँहरू कतिपय पैसातिर चाहिँ तपाईँ कतिपय धेरै ठाउँमा गर्नु मान्नु भएको छैन। अब त्यो गर्नु मान्नु नभएको हिसाबमा चाहिँ उहाँहरू आफै अप्ठ्यारो पर्नु हो। अब उहाँहरू चाहिँ के भन्छ भने पाएको सेवा सुविधाको लागि उहाँहरूले चाहिँ गरिदिनु भए र उहाँहरू चाहिँ अगाडि बढिदिनु भए धेरै राम्रो हुन्थ्यो। उहाँहरूको निम्ति नै हामी जनप्रतिनिधि भनेको र वार्डको वार्डवासी पब्लिक भनेको चाहिँ जनताहरू, दाजुभाइ दिदीबहिनीहरू भनेको हामी बिचमा नङमासुको सम्बन्ध जनप्रतिनिधि बिचमा हुनुपर्छ भन्ने हाम्रो मूल मन्त्रको साथ हामी अगाडि बढेका छौँ। हामी जनप्रतिनिधिहरू त्यो आधारलाई उहाँले शिरोधार गरेर काममा चाहिँ हामीले गरेको काममा उहाँहरू अगाडि बढिदिनु भए त झनै राम्रो हुन्थ्यो।
हुन्छ सदस्यज्यू, आफ्ना कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्कार।
वडा सदस्य नवीन राईसँग गरिएको यो जानकारीमूलक कुराकानीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नु सुन्नुहुने महानुभावले त्यहीँ पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।